महत्त्व निकै रहेको छ। यतिखेर विश्व, समग्र विश्व, नेपाल पनि कोरोना भाइरसको सङ्क्रमणबाट आक्रान्त छ र स्वास्थ्य मापदण्ड अपनाएर विभिन्न किसिमका कार्यक्रमहरू, गतिविधिहरू गर्नुपर्ने बाध्यता सबैका सामु रहेको छ र यहाँ पनि नेपाली सेनाले आयोजना गरेको यो फूलपाती बढाइ समारोहमा पनि विगत वर्षहरूको जस्तो गर्न व्यावहारिक कठिनाई भएको छ र अहिले सामाजिक दूरी, भौतिक दूरी एवं स्वास्थ्यका मापदण्डहरू पालना गरी परम्परागत गतिविधिहरू अथवा नेपाली सेना र आम नेपालीहरूको मुख्य पर्वकै रूपमा रहेको बडा दशैंको फूलपाती भित्र्याउने दिन सप्तमीको यो अवसरमा आयोजना हुने फूलपाती बढाइ समारोह त्यसै अनुसार भइराखेको छ। फूलपाती बढाइ समारोहको औपचारिक शुभारम्भ अबको केही बेरमा हुँदैछ। फूलपाती बढाइ समारोहका मुख्य आकर्षणमा कवाज र राइफलबाट बढाइ लगायतका क्रियाकलापहरू रहेका छन्। साङ्गीतिक कार्यक्रम पनि रहेको छ। खास गरी फूलपाती बढाइ समारोह सँगसँगै नेपालको सांस्कृतिक पक्षको चर्चा गर्नुपर्दा महान चाड बडा दशैंको एक दिन अथवा सातौं दिनका रूपमा रहेको यो सप्तमी पर्व खास गरी फूलपाती भित्र्याउने पर्वका रूपमा चिनिएको छ। विभिन्न वनस्पतिहरूको पात, हाँगा जस्ता सामग्री सहितको नवपत्रिका तयार गरी फूलपाती भित्र्याउने परम्परा रहेको छ। गोर्खा दरबारबाट काठमाडौँ आजकै दिन फूलपाती भित्र्याउने परम्परा पनि रहिआएको छ। दर्शकवृन्द, फूलपाती बढाइ समारोहको यो प्रत्यक्ष प्रसारणमा छौँ हामी यतिखेर। अबको केही समयमै बढाइ समारोहको औपचारिक शुभारम्भ हुँदैछ र कार्यक्रमका प्रमुख अतिथिका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी, जो नेपाली सेनाका परमाधिपति पनि हुनुहुन्छ, उहाँको आगमन केही बेरमा हुँदैछ र त्यसपछि नेपाली सेनाले आफ्ना विभिन्न गण, गुल्म र युनिटहरूका तर्फबाट कवाज, राइफल बढाइ लगायत अन्य साङ्गीतिक प्रस्तुतिहरू गर्ने कार्यक्रम रहेको छ। मुलुक यतिखेर महामारीका रूपमा रहेको कोभिड–१९ अर्थात् कोरोना भाइरसको सङ्क्रमणसँग जुधिराखेको अवस्था छ र यो अवस्थामा पनि विभिन्न मापदण्डहरू अवलम्बन गरी, पालना गरी नेपालका सांस्कृतिक सम्पदाहरू, सांस्कृतिक धरोहरहरू र सांस्कृतिक गतिविधि र चालचलनहरूको संरक्षण र निरन्तरता दिने एउटा बाध्यात्मक अवस्था पनि रहेको छ र यसैलाई निरन्तरता दिने क्रममा नेपाली सेनाले यो असहज परिस्थितिका बीचमा पनि काठमाडौँको मुटु यो टुँडिखेलमा, सैनिक मञ्च टुँडिखेलमा अहिले स्वास्थ्य मापदण्ड पालना गरी आफ्नो परम्परागत धर्मलाई निभाइरहेको छ। हामीले देखिराखेका छौँ। यतिखेर मञ्चमा विशिष्ट अतिथिहरूको आगमन भइसकेको छ। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख लगायत मन्त्री परिषदका सदस्यहरू, उच्च पदस्थ अधिकारी, सुरक्षा अङ्गका प्रमुखहरू, अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको छ। र अबको केही बेरमा फूलपाती बढाइ समारोह सुरु हुँदैछ। दर्शकवृन्द, हामीले यो विषम परिस्थितिमा पनि यहाँहरूलाई आफ्नै ठाउँमा बसेर यो समारोहलाई प्रत्यक्ष हेर्न, सुन्न सकिने गरी प्रत्यक्ष प्रसारणको व्यवस्था गरेका छौँ र यतिखेर सैनिक मञ्च टुँडिखेलबाट नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिराखेको छ। प्रत्यक्ष प्रसारणको कुरा गर्दा नेपाल टेलिभिजनले नेपालका महत्त्वपूर्ण गतिविधिहरू, राजनीतिक, सांस्कृतिक लगायत अन्य क्षेत्रमा हुने महत्त्वपूर्ण गतिविधिहरूको प्रत्यक्ष प्रसारण गर्दै आएको छ।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका
नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीज्यूको आगमन हुँदैछ।
फूलपाती बढाई समारोहका प्रमुख अतिथि राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन भएको छ।
अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधान सेनापतिज्यूबाट कार्यक्रमका बारेमा जाहेर हुनेछ। अब फूलपाती बढाइको अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि हुन गइरहेको छ। नेपाली सेनाको इक्वेलर हेलिकप्टर NH045बाट यस फूलपाती बढाइमा पुष्पवृष्टि हुन गइरहेको छ।
जसमा पाइलटको रूपमा प्रमुख सेनानी राकेश लिम्बू तथा पाइलट उपसेनानी सन्तोष कुमार पाण्डे रहनुभएको छ। यस्तै हवाई समन्वय अधिकृतको रूपमा प्राविधिक प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य तथा पाइलट उपसेनानी आर्यन थापा रहनुभएको छ। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब राइफल र तोपबाट 2077 सालको फूलपाती बढाइँ प्रस्तुत हुनेछ। सर्वप्रथम बढाइँ टोलीले विभिन्न पाटाहरूबाट लहरे तथा एकट्ठा बढाइँ गर्नेछन्।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब नेपाली सैनिक ब्यान्डबाट बडा दशैंको पावन अवसरमा दुर्गा भजनका धुनहरू प्रस्तुत हुनेछ। कमान्डर हुनुहुन्छ प्राविधिक महासेनानी श्री अमोल कार्की ढली।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, दुर्गा भजनका धुनहरूसँगै 2077 सालको फूलपाती बढाइँ समारोह यहीँ समाप्त भएको जानकारी गराउँदै उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई नेपाली सेनाको तर्फबाट पुनः बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
सैनिक मञ्च टुँडिखेलमा आयोजित बडा दशैंको यो अवसर समेत पारेर आयोजना गरिएको फूलपाती बढाइ समारोहको प्रत्यक्ष प्रसारण यही सकिन्छ। हामी बिदा चाहन्छौँ। नमस्कार।
सनफ्लो तेल।